रास्वपाबाट सम्भावित समानुपातिक सांसदहरू को को हुन सक्छन् त? आउनुस् यो भिडियोमा चर्चा गरौँ। साथीहरू, अहिलेसम्मको समानुपातिक मत परिणाम हेर्दाखेरि रास्वपाले 47.83% मत ल्याएको छ र यो मत बमोजिम 57 सिट सम्भावित आउन सक्छन्। यसमा एक सिट बढेर 58 पनि हुन सक्छ अन्तिम मत परिणाम आउँदाखेरि, तर मैले अहिले 57लाई नै आधार मानेर हिसाब गर्छु। साथीहरू, यदि 57वटा समानुपातिक सिट भयो भने रास्वपाका प्रत्यक्षमा 125 सिट छन्, कुल रास्वपाको सांसदको सङ्ख्या 182 हुन्छ। अब 182 मध्ये 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। 182को 33% भनेको 60 जना। 60 जनामा रास्वपामा प्रत्यक्षबाट 13 जना महिला उम्मेदवारहरू निर्वाचित भएका छन् भने अब समानुपातिकबाट चाहिँ 60 माइनस 13 गर्दा 47 जना महिला अनिवार्य हुनुपर्छ। अब एकपटक क्लस्टर वाइज पनि हेरौँ। यदि कुल समानुपातिक सिट सङ्ख्या 57 नै भयो भने खस आर्यबाट 30.28% हुनुपर्छ, त्यो भनेको 17 जना। यो संवैधानिक व्यवस्था हो। त्यसै गरी आदिवासी जनजातिबाट 28.72% हुनुपर्छ, त्यो भनेको 16 जना। मधेसीबाट 16.15% हुनुपर्छ, त्यो भनेको 9 जना। दलितबाट 13.44% हुनुपर्छ, त्यो भनेको 8 जना। त्यसै गरी थारूबाट 6.52% हुनुपर्छ, त्यो भनेको 4 जना र मुस्लिमबाट 4.89% हुनुपर्छ, त्यो भनेको 3 जना हो। र यो सबै क्लस्टरबाट 33% महिला हुनुपर्छ भने 4.3% पिछडिएको क्षेत्रका सांसद अनिवार्य हुनुपर्छ। तर यहाँनिर दललाई एउटा सुविधा के छ भने यदि कुनै क्लस्टरबाट पुरुष सांसद छान्न खोज्ने हो भने अर्को क्लस्टरबाट महिला सांसद बढाउन सकिन्छ, तर कुलमा 33% महिला पुग्नै पर्यो। आउनुहोस् अब क्लस्टर वाइज रास्वपाबाट सम्भावित समानुपातिक सांसदहरू को को हुन सक्छन् त्यो हेरौँ। सबैभन्दा पहिला खस आर्य क्लस्टरबाट हेरौँ। खस आर्य क्लस्टरबाट 17 जना चुन्नुपर्ने हो। त्यसमा यदि 17 जना महिला चुन्न चाह्यो भने प्रतिभा रावल, रचना खतिवडा, लिमा अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर छेत्री, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्नाकुमारी थापा, ज्ञानु पौडेल, प्रभा ढकाल र निना रेग्मी पोखरेल हुन सक्छन्। यदि त्यो क्लस्टरबाट पुरुष पनि छान्न चाहने हो भने 3 जना छान्न सकिन्छ र ती 3 जनामा रमेश प्रसाई, सुदीप ढकाल र प्रबोध नेउपानेको सम्भावना हुन्छ। त्यसै गरी अब कुरा गरौँ आदिवासी जनजाति क्लस्टरबाट। आदिवासी जनजातिबाट 16 जना छान्न पाउने हो। यदि 16 जना महिला छान्ने हो भने वसुमाया तामाङ, गङ्गा छन्त्याल, सुम्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, प्रमिला कुलुजु, सुजता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, जिना विष्ट, विष्णुकुमारी गुरुङ र मीरा महर्जन हुन सक्छन्। यदि त्यो क्लस्टरबाट पनि पुरुष छान्न चाहने हो भने 3 जनासम्म छान्न सकिन्छ र ती 3 जना मध्ये राम लामा, खुसबु सरकार श्रेष्ठ र मिङमा ग्याबु शेर्पाको सम्भावना हुन्छ। त्यसै गरी अब कुरा गरौँ मधेसी क्लस्टरबाट। मधेसी क्लस्टरबाट 9 जना छान्न मिल्ने हो। यदि 9 जनै महिला छान्ने हो भने पुनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, कामिनी कुमारी, सुनिता कुमारी चौधरी, पुनम शाह र प्रमिला कुमारी सिंह हुन सक्छन्। यदि त्यहाँबाट पनि पुरुष छान्न चाहने हो भने 3 जनासम्म पुरुष छान्न सकिन्छ। 3 जना पुरुषमध्ये पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण र नन्दन यादव हुन सक्छन्। त्यसै गरी अब दलित क्लस्टरबाट पनि हेरौँ। साथीहरू, रास्वपाले दलित क्लस्टरबाट 8 जना चुन्नुपर्ने हुन्छ। यदि 8 जना महिला चुन्न चाहने हो भने रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार डिम्पल, तारा विश्वकर्मा, खिमा विक र अनिता नेपाली हुन सक्छन्। यदि त्यहाँबाट पनि पुरुष छान्न चाहने हो भने 3 जना छान्न मिल्छ र ती 3 जना पुरुषमध्ये प्रकाश चन्द्र दर्जी, प्रकाश विक र रूपक घिमिरे हुन सक्छन्। त्यसै गरी मुस्लिम क्लस्टरबाट पनि 3 जना छान्नुपर्ने हुन्छ। यदि 3 जना महिला छान्ने हो भने समिना मिया, अफुसाना बानु र गजला समिम मिकरानी हुन सक्छन्। यदि त्यहाँबाट पुरुष पनि छान्न चाहने हो भने 2 जनासम्म छान्न मिल्छ र सम्भावित पुरुषहरू संयम वकार अहमद शाह र मिर्जा राशिद बेग हुन सक्छन्। त्यसैगरी थारू क्लस्टरबाट दुईजना छान्नुपर्ने हुन्छ। यदि दुवैजना महिला छान्ने हो भने गीता चौधरी र करिश्मा कठारिया हुन सक्छन् भने यदि पुरुष छान्ने हो भने सुरेन्द्र चौधरी र प्रेमलाल चौधरी हुन सक्छन्। साथीहरू, यो भनेको यदि रास्वपाका कुल समानुपातिक सिट सङ्ख्या 57 भयो भने त्यो 57लाई आधार मानेर गरेका सम्भावित सांसदहरूको नाम हो। यदि 58 भइहाल्यो भने केही अलिअलि तलमाथि हुन सक्छ र मेरो अनुमान कतिको मिल्छ एक दुई दिनपछि निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गर्नेछ, त्यति बेला थाहा हुने नै छ। जय मातृभूमि।